गत फेब्रुअरी 7 देखि सुरु भएको आइसिसी पुरुष टी-20 विश्वकप 2026 अहिले सुपर एटको अन्तिम चरणमा रहेको छ। भारत र श्रीलङ्काका विभिन्न रङ्गशालामा सञ्चालन भइरहेको यस प्रतियोगितामा 20 राष्ट्र सहभागी थिए। हालसम्म सम्पन्न 48 खेलमध्ये करिब 31 खेल भारतमा र 17 खेल श्रीलङ्कामा सम्पन्न भएका छन्। कुल 55 खेलमध्ये अब 7 खेल मात्रै बाँकी रहेका छन्, जस अन्तर्गत सुपर एटका 4, 2 सेमिफाइनल र 1 फाइनल खेल बाँकी रहेका छन्। दक्षिण अफ्रिका सेमिफाइनलमा प्रवेश गरिसकेको छ। अर्को समूहबाट इङ्ल्यान्ड सेमिफाइनलमा पुगिसकेको छ। भारतले अब वेस्ट इन्डिजसँग खेल्न बाँकी छ। उक्त खेलमा विजयी हुने टोली सेमिफाइनलमा प्रवेश गर्नेछ। प्रतियोगिताको सेमिफाइनल सम्भावनाको हिसाबले भारत घरेलु मैदान र उत्कृष्ट रन रेटका कारण बलियो अवस्थामा छ। अब न्युजिल्यान्डले इङ्ल्यान्ड विरुद्ध खेल्ने अन्तिम खेलले सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। उक्त खेलमा पराजित भए पनि अर्को खेलमा श्रीलङ्काले पाकिस्तानलाई हराएमा न्युजिल्यान्ड सेमिफाइनलमा पुग्नेछ। सुपर एटका बाँकी खेलहरू नै सेमिफाइनल समीकरणका लागि निर्णायक हुनेछन्। अब प्रत्येक खेलले प्रत्यक्ष रूपमा अङ्क तालिकामा असर पार्नेछ। सेमिफाइनल खेलहरू मार्च 4 र 5मा हुनेछन् भने विश्व च्याम्पियन तय गर्ने फाइनल खेल मार्च 8मा विश्वकै ठूलो क्रिकेट रङ्गशाला नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा हुनेछ। यसरी आइसिसी पुरुष टी-20 विश्वकप 2026 अन्तिम चरणतर्फ उन्मुख भएको छ। भारतमा केन्द्रित हुने बाँकी निर्णायक खेलहरूले नयाँ विश्व च्याम्पियनको टुङ्गो लगाउनेछन्। यस संस्करणमा नेपालले पनि ऐतिहासिक सहभागिता जनाएको थियो। नेपाली टोलीले समूह चरणमा सन् 2010 र 2022को च्याम्पियन टोली इङ्ल्यान्डसँग प्रतिस्पर्धात्मक प्रदर्शन गरे पनि सुपर एटमा स्थान बनाउन सकेन। नेपालले समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटलीसँग प्रतिस्पर्धा गरेको थियो, तर स्कटल्यान्डसँग मात्रै जित निकालेको थियो। एपिएन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।